जय घन्टी। यति आवाज त हुँदैन, यो सिंहदरबार काठमाडौँसम्म सुन्नु पर्यो यो आवाज। जय घन्टी। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा केही पनि भन्नु छैन अब, किनकि चितवनले रोपेको बिउ हुर्किएर देशभर पुगेको छ। यो निलो क्रान्ति चितवनले सुरु गरेको छ, चितवनले टुङ्गोमा पुर्याउँछ। 21 गते इतिहास लेख्छ चितवनले, इतिहास। प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म केही कुराहरू यहाँहरू समक्ष भन्नै चाहन्छु। केही कुरा छन् मेरा जो चितवनमा मात्र भन्न सक्छु म। मलाई दुःख दिँदा, म काल कोठरीमा थुनिँदा, मलाई मध्यरातमा लिएर जाँदा तपाईँको आँखाबाट आँसु बगेको मलाई याद छ, मलाई सम्झना छ, मैले थाहा पाएको छु। घाउ मलाई लाग्यो तर दुखेको तपाईँलाई थियो, मलाई राम्रो सम्झना छ, मलाई याद छ, मलाई याद छ। म एउटा नेता मात्र भएको भए आउने थिइनँ, तर म तपाईँको त्यो एउटा भाग्यमानी छोरो भएको छु जसलाई दुःख पर्दा बाबाआमाले आँसु बगाउनु भएको छ। मेरा नाममा मठ मन्दिरमा देवी देवतालाई भाकल समेत तपाईँहरूले गर्नुभएको छ। योभन्दा ठुलो एउटा मान्छेका लागि मलाई अब केही पनि चाहिँदैन। म त्यही ताकत बोकेर देशका सबैभन्दा ठुला अपराधीहरूको झुन्डसँग लड्दै भिड्दै यहाँसम्म आइपुगेको छु। ल्याउने तपाईँहरू हुनुहुन्छ, अब टुङ्गोमा तपाईँले पुऱ्याउनुहुन्छ। मलाई तपाईँमा विश्वास छ, मलाई कसैमा विश्वास छैन, न्यायप्रेमी जनतामा विश्वास छ। जनताले विवेक गुमाउँदैन, न्याय गर्छ। चितवनले त न्याय गरि नै सकेको छ, अब चितवनले देशलाई न्याय दिन्छ। म यो कुरामा निर्धक्क छु। 21 गते मतदान गर्ने होइन, क्रान्ति गर्ने हो, मतको क्रान्ति गर्ने हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा हिसाबहरू छन्, मैले भन्दै आएको छु, मेरा हिसाबहरू छन्, मेरा घाउमा लाउनु पर्ने मलमहरू छन्, तर त्योभन्दा धेरै यो देशलाई मलम लाउनु पर्ने अवस्था आएको छ। यो देशका युवाहरू रुँदै रुँदै सम्भावना छैन भनेर बाबाआमा र आफ्ना लालाबाला छोडेर हिँडेका छन्। तिनका लागि यो देशमा सम्भावना छ भनेर देखाउनुपर्छ। 21 गते देखाउनुपर्छ। 21 गतेको दिन सामान्य दिन होइन। हामी यसअगाडि 21 जना साथीहरू लिएर गयौँ। धेरै मान्छेलाई लागेको थियो को होलान्, कति मान्छे होला, धेरै भए एउटाले जित्ला, धेरैको अनुमान थियो। तर चितवनले योभन्दा अगाडि नै देखाइसकेको थियो देशलाई कि परिवर्तन सम्भव छ भनेर। र चितवनले यसपटक चितवनकी बुहारी, तर अहिले बुहारी पनि छोरी पनि सबैका रूपमा सोभितालाई पाइसकेको छ। बुहारी भने पनि छोरी भने पनि चितवनको नेता भने पनि तपाईँको प्रिय नेताको रूपमा जसरी यो समयमा तपाईँले देखाइदिनु भएको छ, त्यो सोभिता गौतमले आम युवाहरू देशका नागरिकको पक्षमा संसदमा गर्जिएको परिणाम हो, जनताको पक्षमा बोलेको परिणाम हो। देशभरका महिला दिदीबहिनीहरूलाई एउटा आशा जगाएको नाम हो सोभिता गौतम। एउटा सामान्य नेता होइन सोभिता गौतम। युवा बहिनी दिदीबहिनीहरूका लागि एउटा आशा र भरोसा बनेर सङ्घीय संसदमा गुन्जिएको त्यो आवाज अब देशभर गुन्जिनेछ। देशले माया गरेको छ, चितवनले माया गरेको छ। म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। यहाँका स्थानीय मुद्दाहरूको बारेमा सोभिताले भन्दै आउनुभएको छ, उहाँले प्रतिबद्धता देखाउनु भएको छ। आफ्नो आवाजमा, आफ्नो बोलीमा, आफ्नो प्रतिबद्धतामा दायाँ बायाँ हुने छैनन् सोभिता। म त्यसको जिम्मा लिन सक्छु, यहाँ बसेर म भन्न सक्छु तपाईँहरूलाई। सोभिताको इमान्दारिता र निष्ठामा प्रश्न उठेको ठाउँमा रासोपाले जवाफ दिनेछ। रासोपा सभापतिको रूपमा म जवाफ दिन सक्छु। म तपाईँलाई यति भन्न सक्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ भूमिहीन सुकुम्बासीहरूको समस्या यहाँ यतिकै छन्। यतिका वर्षसम्म तपाईँहरूलाई भोट बैङ्क बनाइयो, सोभिताको नेतृत्वमा भोट बैङ्क हुने छैन, समस्या समाधानको पहल हुनेछ। म तपाईँलाई यहाँबाट बताउन चाहन्छु। धेरैले तपाईँहरूलाई भन्न सक्छन्, हामी तपाईँहरूलाई लाल पूर्जा दिलाउँछौँ, हामी तपाईँहरूलाई जग्गा दिलाउँछौँ, तपाईँहरूको हक अधिकार दिलाउँछौँ। 34 वर्ष त झुकिसक्नुभयो, अब कति झुक्किने हो तपाईँ आफै विचार गर्नुहोस्। हामी झुटा आश्वासन बोकेर आएका छैनौँ। हामी यति भनिरहेका छौँ कि यो समस्या समाधान कुनै एउटा नेताले, कुनै एउटा पार्टीले, त्यसको भोट ब्याङ्कले गर्ने होइन। अधिकार सम्पन्न स्वतन्त्र विज्ञहरूको आयोग बन्छ। त्यो आयोगलाई भूमिहीनहरूले स्वीकार गर्नुभएका मान्छेहरू मात्र त्यो आयोगमा बस्छन्। तिनले दिएको रिपोर्ट कार्यान्वयन हुन्छ। जे सत्य हो त्यही हुन्छ, कानुनले जे भन्छ त्यही हुन्छ। पार्टीको झन्डा बोकेका भरमा हुँदैन। पार्टीको झन्डा बोक्ने नबोक्ने तपाईँको व्यक्तिगत कुरा हो। अधिकार तपाईँलाई प्राप्त गर्नको निमित्त रासोपा लड्छ। भोट पाइयोस् नपाइयोस्, अधिकार दिलाउनका लागि हामी काम गर्नेछौँ। 5 वर्षको स्थायी सरकार दिनुभयो भने विज्ञहरूले त्यसमा काम गर्नेछन्। यहाँ किसान साथीहरू पनि हुनुहुन्छ। मलाई यो पनि थाहा छ, यी किसानका समस्याहरू यहाँ यत्रतत्र छरिएका छन्। हुन त थाहा छैन।
वरपरका ठाउँहरूमा किसानलाई जति सुविधा प्राप्त छ, यहाँ कसले रोकेको हो सुविधा? चितवनका किसानलाई चाहिँ किन रोकिएको मलाई थाहा छैन, यो कसको खेल हो मलाई थाहा छैन, म कसैलाई आरोप लगाउन गइरहेको छैन। तर किसानको उत्पादनले बजार नपाउने, बिचौलिया चाहिँ मोटाउने, किसान चाहिँ नमोटाउने, किसानको उत्पादन नपाउने, अन्य ठाउँमा पाए जति पनि बिउ बिजन र बजार चितवनले नपाउने यो अन्यायपूर्ण कुराको अन्त्य गर्नको लागि सोभिताले प्रतिबद्धता दिनेछन्। सोभिताको प्रतिबद्धताको साक्षी बनेर तपाईँहरू माझ यो सडकको बिचमा उभिएको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँका दुध किसानका समस्याहरू छन्, बजारका समस्याहरू छन्, साना साना जति पनि समस्या हरेक टोलमा, ठाउँमा, क्षेत्रमा छन्, तिनलाई एक एक गर्दै सम्बोधन गर्न सकिएन भने पनि तिनलाई समग्रतामा सम्बोधन गर्नको निमित्त समस्याको पहिचान गरेर त्यसलाई समग्रतामा नीतिगत रूपमा हामीले समाधान गर्नुपर्ने हुन्छ। कुनै पनि ठाउँको बाटो, खानेपानी, नहर, कुलो, किसानका समस्या एक एक ठाउँ, एक एक टोल, एक एक परिवार हेरेर साध्य हुँदैन। तर नीतिगत रूपमा त्यसलाई समाधान गरियो भने तपाईँले कुनै नेताको भर पर्न पर्दैन। हामी नीतिगत काम गर्छौँ। यसले बाटो बनाइदिन्छ कि, त्यसले नहर बनाइदिन्छ कि, त्यसले मल दिन्छ कि, त्यसले बिउ दिन्छ कि, त्यसले बजार दिन्छ कि, त्यसले दुधको मूल्य दिन्छ कि भनेर, यसले किनिदिन्छ कि भनेर हरेक नेता फेर्दै हिँड्ने होइन। अब नीति सही लिएर एउटा नीतिमा अडिने हो। नेताले तपाईँलाई जोगाउने होइन, नीतिले जोगाउने हो। नीति लेख्न गरी, नीति लेख्न सक्ने गरी यसपटक संसदमा पुग्छौँ। हामी 21 जना सांसद थियौँ, सङ्ख्यामा कम थियौँ, तर जनताको साथ हामीसँग थियो। हाम्रो आवाज बन्द गर्नको निमित्त हामीले के भन्यौँ? हामीले भन्यौँ भिजिट भिसामा नेपालीहरूलाई प्रत्येक दिन लाखौँ पैसा लिएर बेच्न बन्द गर भन्यौँ। यिनीहरूले हाम्रो आवाज बन्द गरे, हाम्रो माइक काटे। हामीले नेपाली जनताको पक्षमा जहिले पनि आवाज उठायौँ, जहिले पनि हामीले कानुन बनाउँदाखेरि संसदमा सबैभन्दा दह्रो र स्पष्टसँग आफ्ना आवाजहरू राख्यौँ। तपाईँको उम्मेदवार सोभिता गौतमलाई तपाईँ सम्झिनुहोस्, त्यो संसद निदाउने थलो बनेको थियो। हद्दबद्द मान्छेले हेऱ्यो भने एउटा बजेट भाषण हेर्ने संसदलाई प्रत्येक सेसन ननिदाइकन, आँखा झिमिक्क नगरिकन हेर्ने बनाउने सोभिताहरूलाई म सलाम गर्न चाहन्छु सभापतिको हिसाबले। यिनै सोभिताहरू हुन् जसले युवा पुस्तालाई राजनीतिमा बाटो छ भनेर सम्भावना देखाए र त्यही रासोपा हो जसले यो देशमा सबैभन्दा बढी युवाहरूलाई उम्मेदवार बनाएको छ। त्यस कारणले घन्टीमा भोट, सबैभन्दा बढी महिला उम्मेदवार भएको कारणले सबैभन्दा धेरै घन्टीमा भोट, सबैभन्दा धेरै जेनजी उम्मेदवार भएका हुनाले जेनजी पुस्ताको भोट रासोपालाई। डाक्टर यही, इन्जिनियर यही, चार्टर्ड एकाउन्टेन्ट यही, कवि, कलाकार, वकिल, खेलाडी, मोडल, रोल मोडल, हरेक मान्छेको पार्टी रासोपा। किनभने घर घरबाट जाग्नुपर्छ, हर ठाउँबाट जाग्नुपर्छ, घर घर घन्टी, हर हर घन्टी। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यसपटक हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। म कुनै राजनीतिक दलको आलोचना गर्न यहाँ खडा भएको होइन। कयौँ पुराना राजनीतिक दलहरूले व्यवस्था परिवर्तनमा ठुलो योगदान दिनुभएको छ। इतिहासमा उहाँहरूको योगदानलाई नजरअन्दाज गर्न म यहाँ उभिएको छैन, सोभिता यहाँ उभिएको होइन। हामी धन्यवाद दिन चाहन्छौँ, जति सक्नुभयो त्यति गर्नुभयो। इतिहासका लागि तपाईँलाई धन्यवाद। भविष्य हामी बनाउँछौँ, यति मात्र कुरा हो। कुरा यति हो, तपाईँले जति सक्नुभयो गर्नुभयो। हामी तपाईँलाई गाली गलोज गर्नका लागि, तपाईँको चरित्र हत्या गर्नको लागि, तपाईँको अपमान गर्नको लागि हामी यहाँ खडा भएका होइनौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, जति गर्नुभयो, जति सक्नुभयो। तर अब अगाडिको त तपाईँहरूबाट पार लाग्दैन, माफ गर्नुहोला, 34 वर्ष त भयो। अब त्यो नेपाली जनताले कुर्न सक्दैन। छोराहरूलाई विदेश पठाएकाहरूले, छोरीहरूलाई विदेश पठाएकाहरूले नाति नातिनालाई विदेश धकेल्न अब सक्दैनन्। अब रोकिनुपर्छ, अब रोकिनुपर्छ। त्यो सम्भावनाको खोजी हामीले गर्नुपर्नेछ। देशलाई आर्थिक बाटोमा अगाडि लिएर जानुपर्नेछ। सुशासनको एजेन्डालाई सबैभन्दा दह्रोसँग हामीले प्रस्तुत गर्नुपर्नेछ। धेरैले भनेका छन् यिनीहरू पपुलिस्ट हुन्, यिनीहरूबाट खतरा छ, लोकतन्त्रलाई खतरा छ, यिनीहरूले लोकतन्त्र जोगाउन सक्दैनन् भनेर भनेका छन्। म यो चोकमा उभिएर तपाईँलाई बताउँछु, लोकतन्त्रको ठेक्का कुनै नेताले लिनु पर्दैन। लोकतन्त्र जोगाउने जनता छन्, जनता। यो देशको लोकतन्त्र राणा शासनदेखि अहिलेसम्म आइपुग्दाखेरि कसैले जोगाएको हो भने त्यो विवेकशाली नेपाली जनताले हो, कुनै पार्टीले होइन, कुनै नेताले होइन। 5 वर्षको स्थायी सरकारले पनि काम गर्न सकेन भने सबभन्दा पहिला रासोपाको सदस्यता च्याप्ने, सम्भावना खोज्ने। जनताको विवेक अगाडि कसैको केही लाग्दैन। हामी कसैको पछि लाग्न जरुरी छैन। जसले पुरानो दलको सदस्यता लिनुभएको छ त्यो सदस्यतालाई सिरानीमा, छातीमा, पूजा कोठामा राख्नुहोस्, मेरो सम्मान छ। भोट चाहिँ घन्टीमा हजुर, भोट चाहिँ घन्टीमा। किनभने त्यसबाहेक परिवर्तनको अर्को बाटो हामीले देखेका छैनौँ। हामीलाई जीवनभर राजनीति गर्नु छैन। म आफ्नो राजनीतिलाई आर्यघाटसम्म लिएर जाने नेता होइन। आफ्नो कार्यकालमा सही काम गरेर अगाडि बढ्ने नेताको रूपमा अगाडि आएको छु र जस्तो उम्मेद्वार तपाईँले आज प्राप्त गर्नुभएको छ, मलाई विश्वास छ उनको राजनीतिक निष्ठा, इमान्दारीले तपाईँको क्षेत्रमा भएका समस्या मात्र होइन, सिङ्गो देशको समस्या समाधान गर्नेछ। यहाँ कानुनी जटिलताहरू छन्, हाम्रो देशमा कानुनी जटिलताहरू छन्। जति पनि अधिकार हामीले प्राप्त गरेका छौँ त्यो अधिकार कानुनमा स्पष्ट छ वा छैन, भएको कानुन पालना भएको छैन वा त्यसलाई सच्याउनु पुनर्लेखन गर्नु परेको छ। हामी सोभिता जस्ता अब्बल कानुन जानेका युवा साथीहरूलाई लिएर नेपालको भविष्य लेख्न तयार भएर आएका हौँ। हामी यहाँ कसले कति विकास गर्यो, कसले कति खर्च गर्यो, कुन सडक कति कालो भयो, हामी त्यो हेर्न आएका होइनौँ। कसैको केही जाँच्न आएका होइनौँ। कसैले राम्रो गरेको रहेछ भने हामीसँग धन्यवाद भन्न सक्ने छाती र मुटु छ, तर भविष्य बनाउन सक्ने आँट, साहस, योग्यता, क्षमता भएको सोभिता गौतमलाई यसपटक तपाईँले सङ्घीय संसदमा पठाउनुहुनेछ, मलाई विश्वास छ। म आफूले बोलेका, आफूले भनेका कुराहरूको जिम्मेवारी लिन सक्दछु। राष्ट्रपालले त्यो पनि स्पष्ट पारेको छ, नेताले जनतालाई बाचा गर्ने, बाचा पुरा नगर्ने अनि पुरा नेताले बोलेको कुरा पुरा नगर्दा सजाय जनताले पाउने युगलाई अन्त्य गर्नुपर्छ। नेताले बोलेको कुरा पुरा नगर्ने नेताले अर्को पटक चुनाव हार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। पार्टी जुनसुकै होस्, हामीले 5 वर्षको स्थायी सरकारका लागि तपाईँहरूसँग लिखित नागरिक करार गरेका छौँ। त्यो सानसानो कुरो होइन, लिखित करार, ताकि त्यो करारमा हामीले काम गर्न सकेनौँ भने तपाईँहरूले हामीलाई राजनैतिक सजाय दिन सक्नुहुनेछ। नेपालको इतिहासमा जनतासँग करार गरिएको मैले यसभन्दा अगाडि सुनेको छैन। अर्थात् यसपटक हामीले इतिहास लेख्नुपर्नेछ। 21 गते सामान्य मिति होइन आमा बुवा दाजुभाइ दिदीबहिनी हो, एक युग कुरेर आएको समय हो, यसको सदुपयोग गर्नै पर्छ। म तपाईँको पार्टीको निष्ठा पनि कुनै कुनै पार्टीमा हुनुहुन्छ भने म तपाईँको पुरानो पार्टीप्रतिको निष्ठालाई बुझ्दछु। म तपाईँको निष्ठालाई चुनौती दिन आएको होइन, त्यसलाई कायम राख्नुहोस्। म त्यो निष्ठालाई चुनौती दिन्न। तर यसपटक फरक छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। यसपटक त भाइ बहिनीहरूले रगत बगाएका छन्, तिनको रगतको एउटा थोपो पनि खेर जानुहुन्न। आमाहरूले आफ्नो कोख रित्याएर दिएको यो अवसरलाई हामीले बदल्न सक्नुपर्छ। सिंहदरबार बनाउनु त पर्छ नै पर्छ। सिंहदरबार बनाएर मात्र हुँदैन, बदल्नुपर्छ। सिंहदरबार बदल्नका लागि रासोपालाई यहाँहरूले सघाउनुपर्छ। म आजलाई यो पनि भन्न चाहन्छु, तपाईँहरूको उत्साहपूर्ण यो उपस्थितिले।